माइलाले गाउँ छोड्यो रे।
कविताको शीर्षक छ राई माइलाले गाउँ छोड्यो रे। सिद्धार्थले भेटेको हाँस जस्तै भट्याक भट्याक भएर, सिद्धार्थले भेटेको हाँस जस्तै भट्याक भट्याक भएर हिँड्यो अरे गह भिजाउँदै गाउँमा बस्दिन भनेर। काइला माइला अन्तरेलाई सम्झाउँदा कुरै नसुनेर, काइला माइला अन्तरेलाई सम्झाउँदा कुरै नसुनेर भकानिएर हिँड्यो अरे उत ढाका टोपी ओढेर। पल्लो घरे फुपूलाई सुनायो अरे मनको व्यथाहरू, पल्लो घरे फुपूलाई सुनायो अरे मनको व्यथाहरू। साइला काइलाले बुझेन अरे उसको कथाहरू। बिरेलाई धेरै पढाएर यहाँ के गर्नु र भन्दै, बिरेलाई धेरै पढाएर यहाँ के गर्नु र भन्दै झन्डा बोक्नेलाई दोस्यायो अरे हातमा खैनी मार्दै। आमाको मजेत्रो फेर्ने सपना बोकेर हिँडेको परदेशी, आमाको मजेत्रो फेर्ने सपना बोकेर हिँडेको परदेशी आज पनि नफर्केपछि हिँड्यो कि त्यो पल सोची। माथिल्लो गाउँका काका भतिजले माटो बेचेको देखेर, माथिल्लो गाउँका काका भतिजले माटो बेचेको देखेर सहन नसकेसी हिँड्यो अरे गाउँ फर्किन्न भनेर। आज राई माइलाले भोलि कसले बिस्तारै, आज राई माइलाले भोलि कसले बिस्तारै यहाँ हाम्रो गोर्खा जाति नै जान खोज्दैछ अस्ताएरै। यसैले हाम्रो चारकुने आँगन सानो कोठेबारी, यसैले हाम्रो चारकुने आँगन सानो कोठेबारी बेचेर माइला दाईको सन्तानहरू नजाओस् परदेश फेरि, बेचेर माइला दाईको सन्तानहरू नजाओस् परदेश फेरि। धन्यवाद।